पुससम्म बैंक तथा वित्तीय संस्थाले विपन्न वर्गमा 2 खर्ब 2 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेको राष्ट्र बैंकको तथ्याङ्क छ। गत वर्षको सोही अवधिको तुलनामा यो वर्ष विपन्न वर्ग कर्जा करिब 14% बढेको छ। गत वर्षको पुससम्म उक्त कर्जाको वृद्धिदर 17% थियो। यो बैंक तथा वित्तीय संस्थाको कुल लगानीको करिब 6.39% हो। गत पुससम्म बैंक तथा वित्तीय संस्थाको कुल लगानी 31 खर्ब 61 रुपैयाँ छ। उल्लेखित कर्जा मध्ये करिब 25% बैंक तथा वित्तीय संस्थाले सिधै र बाँकी 75% अप्रत्यक्ष लघुवित्त संस्था, सहकारी आदि मार्फत रूपमा प्रवाह गरेका छन्। विपन्न वर्गमा प्रवाहित कुल ऋणमध्ये करिब 85% हिस्सा वाणिज्य बैंकको रहेको राष्ट्र बैंकले जानकारी दिएको छ। हाल वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीले पनि आफ्नो कुल लगानीको न्यूनतम 5% विपन्न वर्गमा लगानी गर्नुपर्ने व्यवस्था छ। यसअघि विकास बैंकले कुल कर्जाको न्यूनतम 4.5% र वित्त कम्पनीले 4% यो क्षेत्रमा लगानी गर्नुपर्ने व्यवस्था थियो। गत वर्षको मौद्रिक नीति मार्फत राष्ट्र बैंकले विपन्न वर्गमा लगानी सम्बन्धी यसअघिको व्यवस्था परिमार्जन गरेर क, ख र ग वर्गका वित्तीय संस्थाले समान दर कुल लगानीको न्यूनतम 5% लगानी विपन्न वर्गमा गर्नुपर्ने नीति ल्याएको हो। विपन्न वर्गको आर्थिक तथा सामाजिक उत्थानका लागि स्वरोजगारमूलक लघु उद्यम सञ्चालन गर्न तोकिएको सीमासम्म प्रवाह हुने लघु कर्जालाई विपन्न वर्ग कर्जामा गणना गर्ने सुविधा राष्ट्र बैंकले दिएको छ। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले शैक्षिक प्रमाणपत्र धितोमा राखेर प्रदान गरिने कर्जा, आर्थिक रूपमा विपन्न, सीमान्तकृत समुदाय तथा लक्षित वर्गका विद्यार्थीलाई उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा अध्ययनका लागि उपलब्ध गराइने कर्जा, दलित समुदायलाई व्यवसाय गर्न सामूहिक जमानीमा उपलब्ध गराइने लगायत 9 प्रकारको कर्जालाई विपन्न वर्ग कर्जामा गणना गर्न छुट दिएको छ। उल्लेखित शीर्षकको कर्जामा 5 देखि 6% सम्म ब्याज अनुदान दिने सरकारको नीति छ। साना तथा मझौला उद्योग र व्यावसायिक कृषि परियोजनाको धितोमा बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने 10 लाखसम्मको कर्जा र महिलाबाट सञ्चालन हुने परियोजनाका लागि 15 लाख रुपियाँसम्मको सामूहिक जमानीमा दिइने कर्जालाई विपन्न वर्ग कर्जामा गणना गर्ने पाइने सुविधा राष्ट्र बैंकले दिएको छ।